नमस्कार दर्शकवृन्द, आज हामीले धार्मिक श्रृङ्खलामा नागको विषयमा चर्चा गर्नेछौँ। नागको अत्यन्त महत्त्वपूर्ण जानकारीहरू हामीले यो भिडियोमा दिनेछौँ। हाम्रो बुवाले दिनुहुनेछ। हाम्रो बुवाको नाम पशुपति लामिछाने हो र उहाँले विभिन्न किसिमका धार्मिक चर्चाहरू यो युट्युब च्यानलमा गरिसक्नु भएको छ र अहिले आज नागको विषयमा विस्तृत रूपमा उहाँले बुझाउनुहुनेछ। नाग धार्मिक धर्मअनुसार एकदमै ठुला देवता मानिन्छ र सबै कुराहरू मैले भन्न भन्दा पनि बुवाले नै यो विषयमा छर्लङ्ग पार्नुहुनेछ। बुवा, हजुरले आजको जुन हाम्रो विषय रहेको छ नागको विषय, नागको विषयमा हजुरले हाम्रो दर्शकवृन्दलाई नागका सम्पूर्ण कुराहरू छर्लङ्ग पारिदिनु पर्यो र नागको विषयमा आफ्ना विचारहरू हाम्रो दर्शकवृन्दलाई भनिदिनुहोस्।
शेष नागका हजार जिब्रा हुन्छन्। यो पृथ्वी अडाम्ने शेष नाग हो। अब शेष नागका हजार जिब्रा हुन्छन्। पूजा गर्दाखेरि नागे पञ्चमीका दिन पूजा गर्ने चोखा राखेको धुप राखेर, चोखो धुप राखेर, कसैले नखाएको दुध मथेर, दही मथेर, घिउ निकालेर नागको पूजा गरिन्छ। नागको पूजाको विधि 808 8 आठवटा दुनामा जल, आठवटामा सुपारी, आठवटामा ल्वाङ, आठवटामा सिन्दुर, आठवटामा सिमरिक गरेर नागका नाग लोरी बेरी श्रीमान श्रीमती भने लोरी नाग, नाग कन्या, नाग कुमार, नाग पाँच, रत्ननाग, पद्मनाग, चुरानाग, यी नागहरू कहलाएका नागहरू सातवटा हुन्छन्। यिनको महिमा ठुलो छ। नागाहारम ददो तस्यै धत्ते पृथ्वी मिमो अनैरपि सुरै देवी भूषण रायदासता सम्मानित ननादोस्ता साटास मुर्मुर तस्य नादै नगोरेण कृषायतम पुरितम नभ इच निशम्य देवानाम वचंसि मधुसूदनम। नागको नागमणि विभूषितम, नाग खुसी हुन्छ भने उनले चिताए अनुसारको नागको मणि ल्याउँछ त्यो घर। नाग चाहिँ उत्तम चिज हो। नागमणि विभूषितम, मधुरो बोल्ने मान्छे आउँछन् नागको सत्कार गर्नाले। त्यहाँका दर्शन तनाहरूको राम्रो व्यवहार आउँछ। नाग चाहिँ पृथ्वीको मालिक देवता हो। नागका चाहिँ महिमा धेरै हुन्छन्। नाग चाहिँ ले जुन राजालाई प्रेत भनेका तत्त्वले प्रेतत्व छुटाउन उनले भनेको थियो कि राजा बभ्रुवाहन राजालाई मेरो प्रेत तत्त्व छुटेन, म मरेँ, मैले चाहिँ मसँग एउटा नागको मणि छ, यो बेचेर महाराज मेरो चाहिँ मृतकको चाहिँ नि मृत हंस उसलाई गरेर मैले क्रिया पाइनँ भनेर उसलाई गर्दा बभ्रुवाहन राजाले नागमणि बेचेर क्रिया गराइदिएका हुन् भन्ने कहानीमा छ। नाग चाहिँ नागमणि त्यत्रो ठुलो चिज हो। नागमणि नाग खुसी भयो भने मणि खोजेर जहाँ नागे पञ्चमीका दिन नागको उत्तर शिर गरेर दक्षिण पुछार गरेर पुत्ला चाहिँ कुशका पुत्ला राखेर माछाका आँखा बनाएर नागका मूर्ति बनाएर नागका नागे पञ्चमीका दिन उत्तर शिर हुन्छ। तर अपुर अपुर चच 3 3 महिना नागको शिर फिर्छ। श्री पञ्चमीमा नै चढाउने हुन्छ, श्री पञ्चमीमा दक्षिण शिर हुन्छ। नागले को महिमा वर्णन गर्न हजार जिउरा भएका शेष नागले पनि नसकिने कुरा छ। नाग बढी चाहिँ जटिल कुरा हो। यो पृथ्वी हामीले भुइँचालो गयो भनिन्छ। नागले घाँटी फेर्दा काँध फेर्दाखेरि पृथ्वी भूकम्प जान्छ। त्यसो यो पृथ्वी अड्याउनेवाला नाग हो भन्ने महिमा छ। नागलाई पूजा गर्दाखेरि आठवटा दुनामा जल, आठवटा दुनामा सिन्दुर, आठवटा दुनामा अलैँची, आठवटामा सुपारी, यस्तै खण्डले लाभा रोटी आठ आठका दरले राखिन्छ।
नाय पञ्चमीका दिन नागलाई चढाइन्छ। नाग खुसी भयो भने, नागको सम्मान गरेनन् भने तर मोही मथे खान नहुने, मान्छेहरूलाई कुष्ठी हुन सक्ने, यस्तो नागको महिमा, नागको चाहिँ राम्रो महिमा गरेर नागलाई चाहिँ उ गरियो भने त्यसका घर सुख शान्ति हुन्छ, परिवारमा सन्तोष हुन्छ, दरसन्तानहरू फैलाउँदै जान्छन्। नागको महिमा धेरै जटिल छ। 1008 शेषनागका 1000 जिउरा भएको हुन्छ। शेषनाग 1000 जिउरा, मान्छे हामीले एउटा जिउराले त गर्न सकेन, उनको 1000 जिउरा हुन्छन्। 1000 जिउरा भएर त्यो अवस्थामा पनि सर्पे भ्यौनमा स्वाहा भनेर हुँदाखेरि नागले गएर चाहिँ नि इन्द्रको घर घेरेर एउटा रहेको हो रे। त्यसमा अहिले सबै जग्गा त छन्। अहिले त यो चुरे साप भन्छन्, के भन्छन् के भन्छन्, हरेक छन्। तर नाग भन्ने चाहिँ नाग चाहिँ कसैको घरमा, कसैको गाई गोठमा, कसैको कहीँमा उनले न म गाईका गोठमा पनि जान्न, कसैको उसमा नि गर्दिनँ, हत्या पनि गर्दिनँ भनेर त्यो दिन इन्द्रलाई चाहिँ उ गरेर नाग रहेको हो। नागको सम्मान गर्न सकियो भने नागले अपार सम्पत्ति दिने, बुद्धि दिने, विवेक दिने हो। अहिले त नाग चाहिँ सापदेखि हान्ने चलन पनि गर्छन् मान्छेले, तर साप माऱ्यो भने देउताहरू अब नागहरू भएका बस्छन् भन्ने पनि कहानी छ। त्यसो हुँदा नागको महिमा अत्यन्त जटिल छ। नागले खुसी भयो भने जे पनि गर्न सक्छन्, जे पनि दिन सक्छन्। मणि 100 वर्ष मुनिका नागको मणि हुँदैन भन्ने कहानी छ। पिएचडी गर्न गएका मानिसले अफ्रिकाको जङ्गलमा नागले पनि खानुपर्छ खानेकुरा। नागले चाहिँ नि मणि राखेर अब ती किराकिरी खान लागेको रहेछ अरे, त्यो मणि भनी कसरी नाम्छन् अरे भने पिएचडी गर्ने मान्छेले हिलो लगाएर गोबर लगाएर त्यो मणि ढाकिदिएपछि मणिले एकदम एउटा जग्गै उजेलो बनाउँछ। त्यो मणि चाहिँ च्याप्प त्यहाँ छोपिदिएपछि नागले आँखा अनि देख्दैन, उही मणिमै रहेको हुन्छ। अब त्यो मणि त्यसरी ल्याउँछन्। पिएचडी गर्न गएका मान्छेले त्यसरी नागको मणि त्यसरी ल्याइयो भनेर बुटोलमा एउटा बाबुले मसँग भनेको थिए। पिएचडी गर्न भनेर भन्छन्, बा धेरै गाह्रो छ। अफ्रिका जङ्गलमा एक्लै गएर 8 बजे 9 बजे राति नाग कतिखेर आउँछ, त्यसले कतिखेर चर्छ, त्यो हेरेर गएर ऊ आएको उजेलो हुन्छ। मणि जहाँ बले बा राखेर चाहिँ खाना लागेको हुन्छ। खाना खाँदा हामीले टोपी फाले जस्तो उसले मणि नराखिकन खाना खाँदैन अरे, त्यस्तो गरेर भन्छन्। नागको मणि अमूल्य चिज, सुनभन्दा पनि 4 गुणा बढीको हो, त्यति मूल्य हुने जाँच हो। त्यसो हुँदा नागको सीमा, नागलाई गाई दुहुनेहरूले दिनदिनै धार हालेका पनि हुन्छन्, दिनदिनै एउटा गौरी कुण्डा बनाएर त्यहाँ धार खसालेका हुन्छन्, नागको महिमा बुझेका हुन्छन्। नाग दिन सक्ने पनि हो, हर्न सक्ने पनि हो, भर्न सक्ने पनि हो। नागका महिमाहरू धेरै जटिल जटिल छन्। रत्न नाग, चुडा नाग, पद्म नाग, यी नागहरू स्वस्थानीय पनि आउँछ। एउटा नागनगिनीहरूले चाहिँ दिएर दुई रोटी कसलाई खाम भनेर चाहिँ त्यस्तो राम्रो रोटी ल्याएर भनेर चाहिँ साली नदीमा बगाएका नदीहरूका रोटीहरू ती बाँडेर खाएका थिए र 12 वर्ष छुट्टीमा बगाएको उनको भेट भयो त्यो भन्ने त्यहाँ बताएको छ। त्यसो हुँदा नागको महिमा अत्यन्त पारदर्शी छ। यो झुटा कुरा होइन, एकदम सुच्चा कुरा हो। तर मैले आजसम्म अहिलेसम्म कुनै कुरा झुटा गरेको पनि छैन। नागको मलाई अध्ययन छ, चढाउन पनि चढाउँछु, मैले विश्वास पनि मान्छु। त्यसो हुँदा आजको विषयमा अब टुङ्गिने बेला आयो। अब टुङ्ग्याम।
अनि यो अब नागको विषयमा अरू केही कुरा छन् भने अझै भन्नु।
अब विषयमा छैनन्।
छोटकरीमा मैले भने, तर नाग विषयमा धेरै धेरै छन्।
यो नागको जुन हुन्छ नि, यो एकचोटि परीक्षित राजा कि के र भन्ने बेला नाग होमिन आए कुनले चाहिँ तपस्या गर्दा के गर्दा होम गर्दा भन्ने कुरो छ नि।
नाग तपस्या गर्दा नाग बसे।
नाग कुन कुन कुण्डमा होमिन आए भन्ने कुरो
अब त्यो चाहिँ कुरो के हो भने नदीमा नाग नगिनीहरू 12 वर्ष हराएका थिए।
भागवतमा कि मैले केमा सुनेको।
साली नदीमा रोटी चाहिँ जुन चन्द्र राजा नमराती श्रीमती चन्द्रवती साली नदीमा स्वस्थानीको परमेश्वरीको हेला नैवेद्यलाई थुथु गरेर गर्दा साली नदीमा परेकी थिइन्। साली नदीमा पर्दाखेरि अनि चाहिँ कपिल हनी ब्राह्मणहरूका चाहिँ साली नदीबाट तरेर चाहिँ पारी जाँदाखेरि नवराजको राज्य भोजनमा गएका थिए। जाँदाखेरि मलाई पनि केही मागेर ल्याइदेऊ भनिन्। उनले हामीले खाना दिनुहुने कुरो ल्याए त ल्याइदिउँला, बाहुन जातिले दिन्न उनले भन्दाखेरि आशा गरेर बसी यताउता अरे खाएपछि गोमा ब्राह्मणीले भनिन् ती बाहुनहरू यताउति हिँडेका छन्, के सन्तोष भएनन् कि के भयो सोध भनेर चाहिँ बढी महारानीले भनेपछि उनले भने बल्ल साली नदीमा एउटी कुस्ती भएर रहेकी उथी, त्यसले मलाई पनि केही मागेर ल्याइदियो भन्थे, हामीले भन्न सकेनौँ भनेर भन्दाखेरि अपुर सबै राजाको भण्डार जति सबै सुक्यो अरे। त्यसको नाम पर्ने सायद स्वस्थानीको अपहेला गरेको हुँदा। त्यहाँपछि राजमातालाई पताएको भात लिएर गएका थिए। त्यसले हतपताएर खाँदाखेरि मुख नधोई खान लाग्यो अरे। ए तँलाई यस्तोमा डुब्दाखेरि नि तँलाई अझ मुख धुने चेष्टा छैन भनेर उनीहरूले भने अरे। भनेपछि अलि पर जाँदा नगएर धोइती त्यो भात ढुङ्गो भयो अरे। ढुङ्गो खान्छु भन्दा नि खरानी भयो अरे। खरानी भनेर हावाले उडाएर लग्यो अरे। किन स्वस्थानी माईको प्रसादीलाई हेलत्तो गरेको हुँदा त्यसलाई त्यसो भयो। पछि गएपछि उसले रोटा हालेर साली नदीमै बगाएर जाँदाखेरि नाग नगिनीले फेला पारे। 108 रोटा फला गरे। अपुर चाहिँ श्रीमानलाई श्रीमतीलाई श्रीमानलाई दिनु 8 रोटा भनेर भनेको थियो। ती चाहिँ साली नदीमा बगाइन् उनले। बगाउँदाखेरि त्यो चुडा राग र पद्मरागले तिनीहरूले फेला पारे नाग नगिनीले। हामी यस्ता 4वटा रोटी कसले बगायो भनेर उनले लिएर दुई दुईवटा राखेका थिए। त्यो भेट भएपछि हामी छुट्टिएका 12 वर्ष भयो। नाग नबिने हामी दुइटै भेट नभए कसरी खाने भनेर ती उनको 12 वर्षमा भेट पनि भयो। यो असल रोटी जसले पकायो त्यसको आजै नै मनले ताकेको फल पाओस् भनेर उनीहरूले वरदान दिएका थिए। हुँदाखेरि चन्द्रवती साली नदीबाट लावण्य देश गइन् भन्ने त्यहाँ कहानी छ। नागको कुरा महिमा त हजार जिउरा भएको नागको कुरा हामीले एउटा जिउरा नहुने मान्छेले बताउन अलिक गाह्रो पर्छ, तर छोटकरीमा मैले संक्षेपमा बताएँ। अब समार्पण। पृथ्वी मने नागमा पृथ्वी कस्तो माथि बसेको छ, जस्तो गाईको कचौरो तल चाहिँ भएर चाहिँ ऊ हुन्छ, त्यस्तै जस्तो माथि पृथ्वी छ। पृथ्वीमा मुनि जल छ, जलमुनि नाग बसेर यो पृथ्वीलाई अड्याएका छन्। उनले काँध छोड्दाखेरि यो पृथ्वी भूकम्प जान्छ, भैँचालो भनिन्छ, भूकम्प जान्छ नागले काँध फेर्दा। त्यसो हुँदाखेरि यो मैरूपी पुरुषका जटिल कुराहरू छन्। यी जटिल कुरा यत्तिकै हुन्। अब अहिलेका प्रधानमन्त्रीहरू त यो अब
यो भगवान विष्णुलाई शेषनागले चाहिँ एउटा बिस्तारा बनाएको अवस्था छ नि, शयन गर्नुभयो नि भगवान विष्णु चाहिँ समुद्रमा शेषनागमा।
त्यो त
अनि फेरि त्यो शिवजीको माथि पनि चाहिँ होइन त्यो शेषनाग देखाउँछ विष्णु, त्यो त्यो चाहिँ विराट स्वरूपको छत्री भएर त्यो कस्तो प्रकारले लिने?
त्यो नाग चाहिँ के भयो भने कतुवामा गएर शेषनागले गएर पृथ्वी सबै कृष्णलाई पनि कंसले जाँदाखेरि तलबाट बेरेर जाँदा जुतिया सुहायो भनिन्, अनि मोजिया सुहायो भनिन्, अनि सुरपाल सुहायो भन्दै भन्दै गइन्। अनि के भयो त, ए बाबु अब काली नागले तिमीलाई खाइसक्ने निसर्ने बेला भयो, कोही इष्टमित्र छन् भने भन भनेर कृष्णलाई नगिनले भनिन्। नगिनले भनेपछि अपुर मेरा कोही पनि छैन, एउटा गरुड मेरा मित हुन् भनेर चाहिँ कृष्णले भन्दाखेरि गरुड आएर नागको पुच्छरमा समातेर च्याट्ट लैदियो, कृष्ण निक्ले भन्ने एउटा त्यो कहानी छ। अर्को नागले लिएर भित्र गएपछि कतुवा काट्ने, धागो काट्ने कतुवा थियो, त्यो कतुवा चाहिँ भित्र गएर हाई शब्द गरेर हाई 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 गर्ने सबैलाई हाई निकाल्दाखेरि भगवान् कृष्ण चाहिँ भगवान् भित्र हाई शब्दबाट भित्र निक्लिदिए। त्यो दुईवटा कहानी छ। त्यसो हुँदा यी सत्य सत्य कुरा कोही सत्यका, कोही द्वापरका, कोही त्रेताका, कुन पर्वमा कुन आउँछन्, कुन पर्वमा कुन आउँछन्। मैले ठेली चाहिँ हेरेका छैन, मेरा मुख आधारले यो स्वस्थानीय पद्मकल्पका कुरा हुन्छन्। यी चाहिँ वराह अवतारमा पनि नागका कुराहरू हुन्छन्, बौद्ध अवतारमा पनि नागका हुन्छन्। भगवान्को 10 अवतार भयो अहिलेसम्म। अब त्यसो हुँदाखेरि कलङ्की अवतार, बौद्ध अवतार, कलङ्की अवतार, मत्स्य अवतार, वराह अवतार। वराह अवतारमा यो पृथ्वी मयुर पृथ्वी त ल्याएर चाहिँ वराहले लिएर आएर यो पृथ्वी चाहिँ ल्याएर राखे। यहाँ वराह भन्ने थान छ, त्यसमा चाहिँ ल्याएर यो वराह अवतारमा ल्याएको हो। त्यसो हुँदा यी अवतार अवतारका कल्प कल्पका कुरा भिन्न भिन्दै पनि कोही कोही यता कोही त्यता पनि पर्छन्। किन सबै यो समेटेर कोही अगाडिको पछाडि, पछाडिको अगाडि हुन्छन्। त्यसो हुँदा अहिले
अहिलेको समसामयिक कुरो के भिनाजु एउटा यो कोही कोही मान्छेलाई नाग लायो उत्रे होइन, यो ऊ भयो भन्ने कुरा हुन्छ नि, यो मान्छेलाई के नाग उत्रे लायो भन्छन् नि, त्यो चाहिँ साँच्चै लाउँछन् र त्यस्तो नाग
नाग उत्रने मान्छेले नाग उत्रन्छ। हाम्रा घर मोही मथेर खाना नहुने, घिउ नलाउने, भैँसीलाई लुतो हुने, हरेक चिज भएपछि हाम्रा माइत भएर हाम्रा भयो। भएपछि के गर्ने त, एउटा होची भन्ने बाङ्सी नै नेपालीका ज्वाइँहरूका भाषा होची भन्ने चाहिँ एउटा पौडेल बाहुन थियो, त्यसलाई ल्याएर झाँक राखियो। झाँक राखेपछि उसले सलल बगेर गएर त्यो थाना गयो। फेरि यहाँ थान छ, यसमा यो नाग सेती नाग हुन्, यसलाई यो सामान हेरेर चढाऊ भनेपछि त्यो आएर चढाइयो। यी मैले भने नि नागाहारम ददौ तस्य धत्ते पृथ्वीमा अन्नै रवि सूर्य देवी भूषण राईदास तथा सम्मानी ननादोष साटाहास मुहुर्मुहुर तस्य नादे नगोरेण कृषातम पुरितम नभ इच निसम्य जेपानम वचंसी मधुसूदन। 5 तिलक भयो चन्नी, चन्नीको 2 अध्यायको 30 तिलक 35 तिलकसम्म नागको व्याख्या हेरेको छ। त्यो नागको व्याख्या हेरेर मैले नाग चढाउँदाखेरि तपरे चन्नी एक अध्याय भन्ने चलन पनि छ, तर त्यो 5 तिलक मैले जहाँ पनि भन्छु, मलाई नाग चढाउन आ भन्छन् यहाँ मान्छेले, मेरा नचढाइ मैले सक्दैन नाग टाँस्नु त मैले 10-8वटा मैले अपुर बाहुनहरू आए पनि तिमीले टाँसिदिनु पर्छ भन्छन्, आफ्नो आफ्नो क्षेत्र हुन्छ। यहाँ त अधर्म्या उहाँको छोरो गुरु भन्ने आउँछ। मैले चाहिँ नि नाग पूजा गरेर आफ्ना घरमा टाँसिदिन्छु। यो हाम्रा वरिपरि गेठला घर भनेर म दुर्गा कहाँ जान्न, जसले चाहिँ मैले टाँसियो हुँदो दुर्गा त्यो नारायणी कहाँ टाँस्छु, हेतमान कहाँ टाँस्छु,
ठिक छ, त्यो हजुर टाँस्नुहुन्छ।
त्यहाँ अब हाम्रो त्यहाँ माथोडे पनि चाहिँ श्रीलाल कहाँ म यही टाँसिदिन्छु।
ठिक छ।
त्यहाँ गेठला घर अलि चाहिँ छड्के मुन्टाले हेर्छन् भने जस्तो माने म जान्न है।
ल।
मलाई चाहिँ पैसाले जाने होइन, म श्रद्धा छैन, जहाँ जहाँ श्रद्धा छैन त्यसले खिर दियो भने मैले खान्न।
अनि अब त्यसरी चाहिँ खास यो लाउने नाग लाउने भन्ने, अब त्यो नाग लायो भन्छन् नि त्यो।
नाग लाउने भन्ने नागको चाहिँ नागले खुन्सिएर गए भने हो कि त्यता पशुहरू बिगार्ने, पशुहरूलाई लुतो हुने, दुध दुहेको मही घिउ नलाग्ने, अब त्यो मही बान्ता हुने, त्यो कुरो आफूले बेहोरेको पऱ्यो, आफूले बेहोरेको त जान्न पऱ्यो नि। अनि त्यही नागलाई मैले 35 अहिले यहाँ आएपछि के भयो, मेरा एउटा भैँसी 6 लिटर दुध दिने थियो। यिनै नेपालीका चाहिँ ए आजा काका ससुरा कहाँबाट ल्याएको, उनले यही छोरीको कुन छोरीको बिहा ल्याएर छन्। अघि चाहिँ 18-20 हजार रुपियाँ त भैँसी नदिएका, पछि जाने के भयो दसैँका बेला अब के भयो पैसाले म काशी गएर आएको थिएँ। काशी गएर आएको थिएँ, काशी गएर ए आज दसैँ मान्न सकिएन, 1000 रुपियाँ थियो कि भने उनले, नेपालीले ज्वाइँ पर्ने 1000 त होला नि त झारझुर गरेर भनेर 1000 रुपियाँ दिएँ। त्यसको फाउ पूर्णिमाको बेला यहाँ त हिसाब किताब चल्छ त्यो बेला, फाउ पूर्णिमाको बेला भैँसी लैजानुहोस् जेठान भनेर भने। म गएँ, म गएपछि 20-18 हजार 20,000 भन्छौ तिमीले, कस्तो भैँसी दियौ मलाई, दिएनौ, मैले यति हाल्न सक्दिनँ भनेर मैले भने। कति सक्नुहुन्छ त्यति भन्नुहोस् त भनेर भने। मैले त्यो अघिको रुपियाँको वास्तै गर्ने सापटको सापटै बुझेँ। अपुरले भए दसैँ मान्ने पैसा पाहुना लिँदाखेरि धाने पनि भन्ने थिएँ। मैले त्यो सापटी पनि लिएँ दिएँ, तपाईँको भैँसीको अब 15,000 पठाइदिन्छु, ल्याउनेहरू लगेर बाँधिदिने नि, म लिन पनि आउन्न, पैसा लिने आउने भनेर भनेपछि बुढाले लिएर आएछन्। लिएर आएछन् भैँसी भयो, हारे त राम्रै भयो, राम्रै हुँदै हुँदै गयो। हुँदै गएपछि अर्का बेर त चाहिँ वर्षौँ खर्च भएपछि बिहा भयो। मेरो हातले दुध दुहुन भएन। त्यो यजमानकी साइनले यो दुध भैँसी दुहेर खान भन्न त भने चट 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 अब पाडोमा गएर 6 लिटर दुध दिन्छ, अलि चाम्रो चाम्रो छ, 6 लिटर दुध निकालेर तान्न गाह्रो पनि छ नि त। त्यो भैँसी मैले बेचेँ। त्यो भैँसी 72,000 थारो गयो। त्यहाँपछि हाम्रो त सुकनगरका माओवादी भतिजाले ल पैसै खान्छ सबै के भनेको 24,000 भनौँ, 24,000 ल जहाँ जाँदै बाटोमा 32,000 पारेछ। 3 महिना मैले थामेर दिएको थिएँ, सबै खान्छ भनेको 3 महिना पैसा 24,000 ल्यायो। त्यस्तो हुन्छ। अनि यो गएर मैले के भयो, यो हात मैले हेराएँ, एउटा चाहिँ एउटा नागामी दुई केटी छन् डन्नामा, पथरी गाविस भन्छन्। हाम्रो त्यहाँ भान्जीको घर छ, हाम्रो जेठा भान्जा इन्द्रै त्यहाँ छन्, पल्टनका सुब्दार हुन्। त्यहाँ गएँ, ए कुनीले राम्रो हेर्छ, ल भोलि बिहान हेर्न पऱ्यो भनेर बेलुका गएर बसेको थिएँ। तल्लीले हेर्छ कति राख्छन् भेटी भनेर भने कि भेटी 100 150 सबैले त्यस्तै राख्छन् भने एक मान्छे आउँदा 200 रुपियाँ लिएर गएको थिएँ म, त्यहाँ राखेँ। तपाईँ त्यहाँ पहाडबाट आएका अहिले 30 वर्ष भएछन्, तपाईँको त्यो 30 वर्षमा त्यो थानामा नाग चढाउने मान्छे देखिएको रहन्छ। तपाईँलाई भोलि बिहान नुहाइ धुवाइ गरेर ठ्याक्क एउटा तामाको अर्घौतामा अथवा पैसा 2-4 पैसो राखेर सम्झनुहोस् अनि नागपञ्चमीमा पूजा गर्नुहोस्, त्यति भनी त्यहाँपछि म सर आएर भोलिपल्ट बिहान नुहाइ धुवाइ गरेर सुपारी सुपारी राखेर चाहिँ एउटा भाँडो राखेर 20 रुपियाँ पैसा राखेर मैले उठाएँ। त्यहाँदेखि मेरो हात सन्चो हुँदै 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 गयो, भैँसी दुहुन भयो।
ए
अब विश्वास हुँदो रहेछ हुँदो रहेछ, विश्वास मान्न पऱ्यो परेन।
प्रुफ भयो नि, प्रमाणित सहित भन्नुभयो।
नाग अनि नागको थान बनाएँ, नागको थान बनाइयो। यही ठुली कान्छिया पल्लासँग पऱ्यो, यसलाई जग्गा पऱ्यो, यसले कहीँ कहीँ अलि यो त मान्छे त खराब छ नि। अहिले मैले
त्यो बोल्ने क्या।
अहिले मान्छे
अनि अब यो तपाईँले यो नागका जति पनि ती भक्तहरू छन्, ती भक्तहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
नागका भक्तहरूलाई,
एकदम नाग सम्बन्धी भक्ति गर्ने।
नाग सम्बन्धी भक्तहरूलाई मैले हृदयसम्म नागको चाहिँ नि नागको सम्मान गर्नुपर्छ भनेर मान्छु, हो कि? नागको सम्मान गर्नुपर्छ।
जस्तो बाबुआमा पितृ पितृ नमागे ददाति भनेर बाबुआमा पितृश्रय हुन् भनेर भनेपछि नागको चाहिँ सीमा मैले जरैसँग गरेको हुन्छु, अब गर्ने पनि छु।
त्यही त नि। अब यो चाहिँ अन्तिममा जस्तो नागले अब विष्णुलाई पनि साथ दिए, शिवको पनि गलामा चाहिँ छन्, शिरमा पनि छन् हैन। नाग चाहिँ हरेक ठाउँमा हामीले चाहिँ यताउता बाटोघाटो जताततै हिँड्दाखेरि पनि अरूभन्दा नागका मूर्ति पूजाहरू घर घरै र कुनै पनि अब रुखको फेदमा, दुधिलाको रुखको फेदमा अथवा केही होइन, हरेक ठाउँमा चाहिँ यो देखिन्छ होइन। अब तपाईँको यो नागको यति साह्रो चाहिँ महत्त्व चाहिँ छ होइन। अब एउटा छोटकरीमा जस्तो अब भगवान् शिवको गलामा नाग छन्, हो त्यसको रहस्य केही छ? त्यति भन्दैन भयो। त्यो नागको गलामा भएको।
शिवको गलामा नाग छ। नागले उनीहरूलाई मसान घाटमा लग्ने, नागले विष उनलाई दिँदैन। बुढा नीलकण्ठ भएर उनको नीलकण्ठ भएर यो संसारको बिख निकालेर चार भाग लाए। एक भाग रजस्वलामा, एक भाग मरुभूमिमा, एक भाग केतुकीमा, एक भाग शिवजीले आफै घाँटीमा राखेर नीलकण्ठ भए। भयो भएन? त्यसो नीलकण्ठ भएको हुँदा नागले उनलाई सुरक्षा गरेर टाउकोमा बसिराखेको छ। जहाँ अघि शिवजी भन्थे, पछि बिख लगाएर त घाँटीमा निलुन् भने त तल लाग्ने भयो, घाँटी चेपेको हुँदा नीलकण्ठ भए। अब बेलपत्र चढाउने अर्थ के हो? बेलुका मुटमा गएर मन्त्रसित ऊ लिँदाखेरि शिवजीलाई होस आएर राम्रो भएर त्यो बेला शिवजीलाई फुलपत्र बेलपत्र चढाउने परम्परा त्यहाँदेखि नागैको चाहिँ नागको त्यो पृथ्वी मथन गरेर खाएको बिख चाहिँ त अब नागैको बिख पनि त खाएन उनले।
थाहा है।
त्यसो हुँदा त्यो पचाउन चाहिँ केले पचाउन सक्यो? बेलपत्रले। बेलपत्र त्यति तगडा जात हो।
ल
बेलपत्रको गेडो फोरेर त्यो भित्रको पाकेको खाइन्छ भने मान्छेलाई पनि दिमागमा ठिक गर्न पुग्छ अरे।
है, त्यही तगडा छ नि। ल हुन्छ, आज हामीले चाहिँ यो नागको विषयमा धेरै जानकारीहरू दर्शकवृन्दलाई दियौँ। बुवाले पनि सबै कुराहरू उदाहरणसहित चाहिँ प्रष्ट पार्नुभयो। बुवालाई पनि धेरै धेरै धन्यवाद। र हजुरलाई एउटा कुनै श्लोक भन्नु त।
नारायणं भवं वसिष्ठं शक्ति चराचरं भेषं तत्र गोविन्द योगिन्द मथासि शिक्षं शङ्खाचार्य मथासि पद्म पादं तत्तमलकाञ्च चित्तम। नेपाल कृषि प्रधान देश हो, तर कृषिलाई जहाँसम्म राज सरकारले दिन सक्दैन तहाँसम्म सन्तोष सरकारलाई हुँदैन। ल मेरो भनाइ यही हो।
दर्शकवृन्द, आज हामीले तपाईँहरूलाई नाग सम्बन्धीको विभिन्न किसिमका चर्चा सहित आजको यो धार्मिक प्रोग्रामलाई हामीले चाहिँ यहीँ अन्त गरेका छौँ। र हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। म चिरञ्जीवी ढकाल र पशुपति लामी, बुवा पशुपति लामिछाने जी हामी दुवैजना बिदा हुन्छौँ। तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हस्त नमस्कार।